ल फाइनली लमै आउने पुग्न लाग्दाखेरि कुहिरो चाहिँ हटेको छ। लमैमा होला फेरि। यो हाम्रो दाङको हरियाली, Dang the second greatest valley of Asia हरियाली है साथी, हेर्नु। ल फाइनली हाम्रो ट्रेकिङको सपिङ भयो। यो कुन चाहिँ पसल हाम्रो? अन्नपूर्ण भेराइटी ट्रेडर्स मिलाएर दिनुभएको छ सबै सामान। अन्नपूर्ण भेराइटी ट्रेडर्स है। गुम्बा रहेछ, जा पूजा प्रार्थना गर्दा गएर। Good morning from bamboo. यो ठाउँको नाम ब्याम्बो किन राखेको रहेछ बाबु, थाहा छ? यो ठाउँको नाम ब्याम्बो हुनुको कारण चाहिँ बाँसै बाँसमा रहेछ। यता हामी बसेको होटल चाहिँ यो सुतेको यो पर पर्सन 1500, खाना बस्न बिहानको ब्रेकफास्ट। के भयो, च्यातिन्छ धेरै जानेपछि त्यति हो कि। ल हामी अहिले एम्बेसी र देउरालीको बिचमा छौँ।
माछापुच्छ्रे र माछापुच्छ्रेको बेसकामलाई
ए हामी यहाँ छौँ।
हामी डेढ दिनमा आइया।
1.5 दिनमा कम्प्लिट गर्ने भयो ट्रेक हाम्रो। ओ सनराइज भ्यू हिँड त हिँड। फाइनली लाग्यो गुरुङ होटलबाट। ल त साथी हामी लाग्यौँ मुगलिनबाट सौराहातर्फ। यो त पोखरा जाने, यो काठमाडौँ जाने, हिजो यता बसियो, अब लाग्यो त बाटो on the way of Narayanghat. Jhorle खोला पुल। झोर्ले भनेको नमस्ते है मगर भाषामा। यहाँ मगरहरू छन् क्या हो धेरै, त्यही भएर झोर्ले नाम। चितवनको जङ्गल है साथी हो, कस्तो बबाल छ है। वाउ, यहाँ पो यस्तो र पो हतार आएको पुरा बिन्दास छ। सौराहा, अब हामी चितवनको सौराहा जाने हो। बाइपास रोड देवघाट कता जाने?
बाइक
यता ल सोधौँ न। यही हो सौराहा जाने बाटो कहाँबाट हो? सौराहा सिधा हो? कति किलोमिटर अगाडि होला? कति टाइम लाग्छ?
यहाँबाट लगभग 24-25 किलोमिटर अगाडि सौरा।
सिधै जान्छ
सिधा होइन, यहाँ 5 किलोमिटर अगाडि गएपछि यस्तै टर्निङ आउँछ, त्यहाँ लेफ्ट जानु होला।
माथितिर? ल यहाँबाट हामी चाहिँ लाग्यौँ सौराहातर्फ। काठमाडौँ होइन
अहिले।
त होला। कता कता देखाएको छ? भाइ होइन, सौराहा जाने बाटो कहाँ हो?
गाडी पर्छ हो आउनुलाई हजुर, सौराहा सिधै
सौराहा यो तल कि यो यता?
जुन बाटो गयो नि यो त्यहीँ निस्किन्छ
हाइवे जानु, राइट साइडमा गैँडाको मूर्ति हो सौरा चोकबाट, अनि त्यहाँबाट भित्र छिर्नु न।
ए
सिधै।
ल हाइवेमै रहेछ त।
नारायणघाटको हाइवेबाट लगभग 15 किलोमिटर अगाडि गइसकेपछि हात्तीको एउटा मूर्ति आउँछ अरे। त्यसपछि हामी चाहिँ माथितिर लाग्ने भन्ने कुरा आएको छ। है त, सुन्तला रहेछ। अस्ति हामीले यहाँ बसेर नास्ता खाएको थियौँ वहाँ जाँदाखेरि, जनकपुर जाँदाखेरि। आज सुन्तला मात्र रहेछ नि, अस्ति यहाँ बसेँ होइन र? यसमा क्या हामी सौरा जाने बाटो के कता छ?
यता यता उता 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 उता।
कता? यो हो क्या नि सौरा जाने बाटो यो हो? कति किलोमिटर तल छ?
यहाँबाट
8 किलोमिटर। ए रहेछ सौराहा। ल लाग्यो हामी सौराहातर्फ। यही गैँडाको मूर्ति छ भने त यही रहेछ। 8 किलोमिटर छ अरे तल, 5.2 किलोमिटर। यहाँ मेन हाइवे पूर्व पश्चिम राजमार्गबाट जम्मा 5-7 किलोमिटरको तल रहेछ सौरा। चितवन कता
माथि गयो
कता
सौराहा
सौराहा चोक कता?
उता के
यता यता होइन होला, यता होला। सर हेलो, यो कता पाइन्छ हात्ती चढ्ने? हात्ती चढ्ने कता पाइन्छ हात्ती?
हात्ती त हामीले नै चढाउँछ।
तपाईँले चलाउनुहुन्छ? जङ्गल कता छ त नि यहाँ?
हजुर,
जङ्गल कहाँ छ त?
जङ्गल उयो के त यो सर्लाको जङ्गल हो, त्यस्तो हेर्न पाइन्छ। तपाईँको म्युजियम छ यता चितवन राष्ट्र निकुञ्जभित्र।
म्युजियम कहाँनिर छ?
म्युजियम दुईवटा छ, एउटा
बाटोमा छ?
यसरी यसरी घुम्नुपर्छ, एउटा यता छ थारू गाउँतिर, त्यो चौधरीहरूको त्यो रहन सहन यताउता त्यो राखेको म्युजियम छ, एउटा जनावरहरू राखेको म्युजियम छ कि।
ए सर घुमेर आउँछौँ, हामीलाई चढ्ने टाइम हुन्न होला, 3-4 घन्टा दाङ जाने हो क्या, हामी त काठमाडौँ आएको, सिँगै घुमेर है, घुमेर आउँछौँ।
ए हस्, घुम्नु न।
आधा घन्टासम्म घुम्न पाए हुन्थ्यो, अब 3-4 घन्टा लाग्छ। जिपमा घुम्ने भए जाऊँ त जिपमा।
हात्ती चढ्ने हो, हात्तीमा जाने जिपमा त भरे घुम्ने
हात्ती चोकी।
यहाँ टिकट काउन्टर जाने हो नि होइन।
यस्तो रहेनछ सिस्टम यहाँ, यहीँ होटेलबाटै जानुपर्ने रहेछ।
भाइरल हुन्छ के
थारू कर्नर रे। कहाँ
The one resort camp.
कहाँ बस्ने हो हामी? यहाँ रहेछ Chitwan restaurant camp private limited. अहिले यहाँ हामी छौँ। टिकट सिकट बुक गरियो। एउटा टिकटको 1600 रुपियाँ हात्तीमा चढ्ने, जिपमा 1000 रुपियाँ रहेछ। से होटल भयो। म त ज्याकेट हिजो छाड्नु पऱ्यो यार, तिम्रो लगाऊ है। Jeep safari overnight stay 20,000ले के हाल्ने आज प्रोग्राम चल्ने।
कति बज्यो?
बज्यो बजेरै बसिसक्यो। ल जङ्गल सफारी गर्दै
माथि हिँडी एबिसी हेर्ने कि आया मम्मी हाम्रो सब घाइते छन् ट्रेकिङ गरेर। ट्रेकिङ कि ट्रेकिङ, ट्रेकिङ कि ट्रेकिङ, ट्रेकिङ।
हिँड्न सकिन्न।
यो आएको बेला यहाँ घुमेर जाम भनेर मात्रै हो।
फाइनली हामी सामुदायिक वन उपभोक्ता समूह आइसक्यौँ है। यो हात्ती चर्ने ठाउँमा आइसक्यौँ। यताबाट चर्नु पर्ने हात्तीहरू हेर्छ नि यसरी।
Make a U-turn. Then, slide left.
parking चितवनमा हात्ती सफारी के रहेछ नि यहाँ माला जस्तो। खै हाम्रो त्यहाँ भित्री जानु त होला। आउँ त्यही ल्याइदिनु त अमित, पैसा छ कि छैन?
In 150 meters, make a U-turn.
यो हात्तीमा झ्याम्मा चढ्दै अब हामी। सानो बच्चा रहेछ एउटा त। ल हुन्छ, ल ल जा जा त्यो खुवा हिँड, जाम जाम, हिँड हिँड अगाडि। खुवाया खाइसक्यो।
अन्डा बनाइदिने यसको।
ल हिँड हिँड।
तपाईँ जानुहुन्छ है पहिला?
यहाँ टेकिन हुन्छ।
ए हुन्छ, जता टेक्नु हुन्छ।
ए खुट्टा बाहिरतिर गराउने नि, खुट्टा यसरी
यता एउटा, यता एउटा।
यसरी।
म्याडम जानुहोस्, टक्क खुट्टा झारेर बस्नुहोस्, फर्केर पानी लिनुहोस् यता।
जङ्गल सफारी, एउटा खुट्टा यता एउटा खुट्टा यता यता गराउने नि।
होइन, यो यतै हाले पनि भयो, दुइटै।
त्यो मृग भन्ने के जिप चलाउने राम्रो कि यो चलाउने?
ए जङ्गली मृग।
त्यो आफ्नो आफ्नो खुसीको कुरा हो, कुनमा रहर लाग्छ त्यस्तै।
नै कि जिपमा फेरि पैसा त कम रहेछ नि दाइ।
हजुर।
जिपमा चढे 1000 रुपियाँ रे,
जिपमा तलब कति आउँछ फेरि?
त्यही होला।
ऊ मयुर हेर त,
पछाडिकै उता त्यो तल।
यस्तरी भयो।
न्युरे मुसा
मयुर पनि रहेछ कि यहाँ त, मजुर त्यो एउटा
चितवन सौराहामा हेर्नु साथीहरू,
मृग कस्तो खालको मृग छ कि मृग त
हामी हात्तीमा चढेको छौँ, भिडियो हल्दी भएको छ। मयुर पनि छ उता।
मिलेछ नि भिडियो गर्न।
हजुर
सब थाहा छ त।
स्याल त मान्छेहरूसँग डराउँछ।
बिस्तारै बोल्ने।
जङ्गलमा प्रवेश गर्दैछौँ साथीहरू, हाम्रो अगाडि पनि हेर्दै गर्नुहोस् मृग, हेर्नु भाग्यो मृग, भाग्यो मृग, त्यो जङ्गलमा दौडिरहेको मृग।
ए मृग भागे, गाडीहरू यहाँसम्म आउँदो रहेछ। तर गाडी आएपछि त
होइन, मिसिङले बनाइदिएको बाटो।
भइजान्छ होला। गाडी आएपछि त नि मृगहरू पनि कहाँ।
हात्ती र गोरिला लडेपछि को जित्ला? हात्ती
हात्तीले सबलाई जित्छ क्या, हाम्रो हात्तीले। ए यता छौँ यता, करायो यसको बच्चा।
ह्युमनभन्दा।
के रे बाबु?
जस्तो हामीभन्दा सानो जनावर के कुकुरको हाम्रो 1 वर्ष तिनीहरूको 9-10 वर्ष जति हुन्छ, त्यस्तै हात्तीको पनि ह्युमनभन्दा धेरै होला।
यहाँ चाहिँ फिसिङ गर्ने बोटिङ गर्ने गर्दा यसमा नि।
माछा छन् र पाइन्छ।
माछा
ऐ
कुन माछा?
माछा छ नि त, माछा।
मैले
ओ अहिले फिसिङ पनि गर्न मिल्छ क्या। ओ ए कति धेरै माछा छन् माछा, हेर्न ऊ। ओ कहाँबाट गयो माथिबाट फेरि त्यो
कालुवा।
किन बल्लामा गयो? ए गोही यहाँनिर यिनीहरूले गोहीले त माछा खान्छन् कि खान्छन् माछा।
माछा माछा खाएर बच्ने हो।
हामी यो घना जङ्गलमा छौँ। हुन्छ, यो हात्तीको नाम के हो दाइ?
राजकली।
राजकली।
हजुर।
राजकलीसँग हामी हिँड्दै, राजकुमार, यसको छोराको नाम राजकुमार, यसको नाम राजकली रहेछ।
त्यो बच्चाको चाहिँ राजकुमार।
हात्तीले छोरा पाइछिन्, छोरा राजकुमार।
हो, यहाँ गइरहेछ गैडा। यहाँनिर यसले आक्रमण त गर्दैन, ठिकै छ।
हात्ती छँदैछ त,
हेर न कस्तो छ, डराउँछ गैडा देखेन यो। ए सानै गैडा रहेछ।
देखो त्यता।
ए गैडा है गैडा,
जिन्दगीमा पहिलोचोटि गैँडा देखेँ। सही हात।
ए जङ्गली गैडा,
ओइ
नकराउनु
नकराइस् नकराइस्, डिस्टर्ब गर्नु हुँदैन। जङ्गली गैडा है, यस्तो छ, कस्तो गर्छ। ए जङ्गली गैडा, ल
हात्ती गैँडा सैँडाका दाँत र सिङ निकाल्छन् र
गैडा देखियो।
सरकारहरूले
तिमी अङ्कलले के भन्छन् हेर्नु त,
मतलब के गर्ने, शिकार गरेर यिनीहरूको त्यो लुट्न आउँछन् गरी मारेर।
अलि पछाडि तिमीलाई त
हात्तीको पनि निकाल्नेले दाँत जङ्गली
निकालेपछि त सिधै जेल जाने भइगयो र,
कि सरकारले
मानेन भने।
मानेन भने।
त्यो नुकिलोले पनि।
हात्ती चराउने मान्छेलाई के भन्छ मेरो थाहा भन्छस्? माउते भन्छ, माउते नि दाइ, माहुते
माहुते फनित पछुवा माहुते।
बटुवा रे,
फनित
ए फनिच
भिडियो बनाउँछु।
पछुवा माहुते।
पछुवा माउते है। फाइनली हामी जङ्गल सफारी गरेर 1.5 घन्टाको आइपुग्यौँ। यो अब यो पार्किङ, हात्तीको पार्किङ एरियातिर। पैसा त टन्नै रहेछ नि केटासँग।
400 रुपियाँ अघिल्लो
उनको किनेर क्या 500 रुपियाँ मात्रै थियो पैसा।
दिइहाल्नु हात्तीले,
हानिदिन्छ सुरले।
सानो हात्तीलाई दिनुहोस् त
सानो हात्तीलाई
दुइटै 100 100।
बहिनी आउनु त, आशीर्वाद लिनु,
50 रुपियाँ दिइहाल्नु।
100 रुपियाँ दिनु होला है।
हामी एउटै उयो हो। यहाँ अगाडि आउनु न,
जा जा उभेल के नै
पैसा छैन त,
के टाउको थाप्नु के आशीर्वाद दिन्छ?
टाढो They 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 दिइहाल्नु, अलि उता जान बस के।
हानिदिन्छ क्या।
हान्दैन,
नहाने चाहिँ मलाई उताबाट भिडियो बनाइदेऊ न, उताबाट।
जा जा अमित त जा जा न जा न जा।
के गर्दैन कि, नडराइकन आउनु।
के गर्ने, उताबाट अनुहार देखाएर भिडियो बनाउनु।
आशीर्वाद खै मेरो कहाँ त
तपाईँ उता फर्किनु न क्यामेरातिर।
हात्तीले पनि आशीर्वाद दिन्छ हो, अनुहार नदेखाएर बनाइदिने। अमित पनि यता फर्के त। मेरो पनि दिएको न।
निहुरिनु कि।
उठ्न चिरेको। ल ल भाइ जा। आइगयो हामी जङ्गल सफारी गरेर खाना खान आयौँ होटलमा। यहाँ होटल छ, हामीले खाना खाने रेडी भइसक्यो होला। खानासाना खाएर अब दाङतिर लाग्ने हो। झ्यामझुम यो चाहिँ हामी बसेको होटल खाना खानलाई।
त्योसँग लागेर ल्याउनु सिक्नु भएको थियो सङ्गु नापाङ
1%मा छ।
भित्रबाट बाहिर निस्किनु।
ल अब हामी चितवनको सौराहाबाट लाग्यौँ दाङ तुलसीपुरतर्फ। जाउँ। हामी चाहिँ सौराहाबाट तुलसीपुरलाई चाहिँ हिँडियो। अब दाङ तुलसीपुर जान लाग्यो। दाङ तुलसीपुरको डिस्टेन्स यहाँबाट 314 किलोमिटर रहेछ। 8 घन्टा अनि 50 मिनट लाग्छ भनेको छ है, 9 घन्टा लाग्छ भनेको छ। अब साँझ 9 बजीसम्म पुगिन्छ कि। रातिमा यहाँ बत्ती बालेर झकास बनाउँछ भने त के छ। ए त्यो भित्र बत्तीहरू राखेको रहेछ। Combination of nature and science. ल thank you for visit गरेर ल welcome. हामी लाग्यौँ अब। यहाँ लाग्यो सिधा पश्चिमतिर अब हामी है। फाइनली हामी चितवनमा है। यस्तो छ चितवन बजार होइन। This is Chitwan. अब हामी कहाँ छौँ भनेपछि भैरवा। यो गाडी यार डिस्टर्ब गर्यो यार, मलाई भालुबाङ 215 किलोमिटर है यहाँबाट। ल Narayani river, finally Narayani river cross गरेर हो। अब लाग्यो हाम्रो पश्चिमतिर। फाइनली हामी सिजी टेम्पल लिएर छौँ, विनोद चौधरीको सिजी टेम्पल क्रस गरिसक्यो हामीले। ल हामी नवलपुरमा, यता होइन बुटोल जाने बाटो। फाइनली दाउन्नेको उकालोमा जाम लाग्यो। यो गाडी यस्तरी हालेको छ नि, यस्तरी हालेको छ कि त्यो गाडी। दाउन्नेको जाम है यो, दाउन्नेको जाम। बाइक त लिएर आइहाल्यौँ हामी, गाडीहरू त यस्तै हो। ए यहाँ पनि रहेछ। कस्तो हो यो बोक्दा, कस्तो खड्काएको त फेरि यो गाडी किन यहाँ ल्यायो कि बिचमा बोला त यो हालिदिइहालेको छ गाडी। फाइनली हामीले भट्टाको ठाउँ आयो दाउन्ने। त्यहाँ उकालो ओह्रालो डुबी काट्यो। अब मच्चेर चाहिँ माथि बस्छ। अब पिच आयो, पिच। अब पिचबाट सुरु हुन्छ। बुटोलमा पनि पुरा ट्राफिक लाइटहरू झकास भइसकेको छन्। हाम्रो मात्र रहेछ है टुरिस्टको मात्र पछाडि, राजधानी भन्ने मात्र। नेपालगञ्ज 251 किलोमिटर, पोखरा 157, तानसेन 40। 251 भनेपछि हामी त हो अझ धेरै छ है। अन्त यता होला नि। ल हे पश्चिम लागेको बुटोलबाट पश्चिम, अब हामी लाग्यौँ पश्चिम। अब टार्गेट कपिलवस्तु। फाइनली धानखोलामा है गाइजहरू, we are in Dhankhola right now. Finally भालुबाङमा प्रवेश गरियो। कति बजे तुलसीपुर पुगिन्छ म देखाउँ। भालुबाङमा अब चटपटे खाएर यात्रा लमैमा है, हामी लमैमा। फाइनली घोराई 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 आइगयो। फाइनली तुलसीपुरमा कति बज्यो? फाइनली तुलसीपुर बजार सुनसान छ भनेपछि बज्यो होला